यदि इम्प्लान्ट पनि गर्नुपर्ने छ र ब्रेसेस पनि लाउनु पर्ने छ भने चाहिँ कुन चाहिँ पहिले गर्ने त? इम्प्लान्ट पहिले गर्ने कि ब्रेसेस पहिले गर्ने कि अथवा चाहिँ इम्प्लान्ट र ब्रेसेस सँगसँगै गर्ने त, हैन? आज चाहिँ म तपाईलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईलाई यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले म एउटा सानो डिस्क्लेमर दिन चाहन्छु। त्यो के हो त भन्दाखेरि आज चाहिँ म जुन टपिकमा कुरा गर्नेछु यो चाहिँ केही फ्यु केसेसहरूको आधारमा तपाईहरूलाई म बुझाउन कोसिस गर्नेछु। यसलाई चाहिँ एउटा इन्फर्मेसनको रूपमा मात्रै लिनुहोला र तपाईलाई यस्तै ट्रिटमेन्ट गर्नुपर्ने छ, इम्प्लान्ट र ब्रेसेस दुईटै ट्रिटमेन्ट गर्नुपर्ने छ भने चाहिँ तपाईँले जहाँ ट्रिटमेन्ट गर्नुहुन्छ अथवा कुनै पनि डेन्टल क्लिनिकमा गएर जुन ट्रिटमेन्ट गर्नुहुन्छ तपाईँको डक्टरलाई सोध्नुहोला, उहाँले जे सल्लाह दिनुहुन्छ, के गर्दा बेस्ट हुन्छ, कसरी सल्लाह दिनुहुन्छ, त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। अनि अर्को कुरा एउटा तपाईँहरूलाई भन्न मन लाग्यो, धेरैजनाले मलाई तपाईँको एड्रेस दिनुहोस् भनेर भनिराख्नुहुन्छ, जबकि भिडियोमा म ब्याकग्राउन्डमा, यहाँ तपाईँले ब्याकग्राउन्डमा मेरो एड्रेस, फोन नम्बर सबै देख्न सक्नुहुन्छ, क्लिनिकको नाम देख्न सक्नुहुन्छ। त्यही पनि भिडियो हेर्नुहुन्न कि अब भिडियो अन गरेर सुत्नुहुन्छ थाहा होइन। भिडियोमा मैले चाहिँ एड्रेसहरू 4-5 ठाउँमा राखिराखेको हुन्छु, डिस्क्रिप्सनमा पनि हुन्छ, कृपया त्यो हेर्ने गर्नुहोला। कमेन्टमा चाहिँ एड्रेस प्लिज भनेर कमेन्ट नगरे पनि हुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने 5-6 ठाउँमा यस्तो तरिकाले एड्रेसहरू तपाईँले ब्याकग्राउन्डमा देखाएको छ नि, यस्तो तरिकाले चाहिँ तपाईँले एड्रेस पाउनुहुनेछ। स्क्रिनसट लिनुहोला, फोन गर्नुहोला, गुगल म्यापमा प्रिसियस डेन्टल क्लिनिक सर्च गर्नुहोला, तपाईँले चाहिँ लोकेसन भेट्नुहुनेछ। स्टिल कन्फ्युजन भयो भने फोन नम्बर छ, फोन गरेर चाहिँ एड्रेस सोध्न सक्नुहुनेछ। अब जाउँ हामी आजको मेन टपिकतिर। यदि तपाईँको चाहिँ कुनै एउटा दुईटा दाँत मिसिङ छ अथवा त्योभन्दा बढी दाँत मिसिङ छ र सँगसँगै अरू दाँतहरू पनि मिलेको छैन, बाङ्गोटिङ्गो भएर बसेको छ, दारा निस्केको छ, ग्यापहरू छन्, विभिन्न समस्याहरू छन् र तार लाएर मिलाउन खोजिराख्नु भएको छ भने चाहिँ कुन चाहिँ गर्ने त? सँगसँगै गर्ने कि मतलब इम्प्लान्ट र ब्रेसेस सँगै गर्ने कि कुन चाहिँ अगाडि गर्ने त भन्दाखेरि तपाईँहरूलाई मैले मेरो एउटा चाहिँ सजेसन भन्नुपर्दाखेरि म्याक्सिमम कन्डिसनमा चाहिँ ब्रेसेस लाएर दाँत मिलाइसकेपछि बल्ल इम्प्लान्ट लगाएको राम्रो। कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँको चाहिँ दाँतहरू मानौ एक्जाम्पलको लागि अगाडिको दाँतहरू बाङ्गोटिङ्गो छन् र तपाईँको यताको कुनै एउटा अथवा दुईटा दाँत मिसिङ छ र तपाईँले इम्प्लान्ट लाउन खोज्दै हुनुहुन्छ भने मैले के भनेको थिएँ त ब्रेसेसको भिडियोहरूमा मैले भनिरहेको हुन्छु होइन, जस्तै तपाईँको एउटा दाँत कहिलेकाहीँ दुईवटा दाँत मिलेको छैन, त्यसलाई चाहिँ मिलाउनु पर्यो भने चाहिँ ब्रेसेस लाउँदाखेरि त्यो दुईवटा दाँतमा मात्रै तार लाएर मिल्दैन क्या, होल आर्चमै लाउनु पर्ने हुन्छ, तल र माथि नै तार लाउनु पर्ने हुन्छ। र सँगसँगै यसमा अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि तार लाएर दाँत मिलाउने भनेको के हो त भन्दाखेरि दाँतहरू मुभ गर्ने हो क्या। अब इम्प्लान्ट भनेको के हो भन्दाखेरि हामीले चाहिँ जुन ठाउँमा दाँत छैन त्यहाँ इम्प्लान्ट राख्दाखेरि के हुन्छ भने ओस्टियो इन्टिग्रेसन भन्छ क्या। त्यो भनेको के हो भन्दाखेरि इम्प्लान्ट चाहिँ हड्डीसँग चाहिँ डाइरेक्ट एट्याच भएर बसेको हुन्छ। नर्मली दाँत र हड्डीमा चाहिँ जुन हाम्रो नेचुरल दाँत हुन्छ, दाँत र हड्डीको बिचमा चाहिँ के हुन्छ भने पेरियोडोन्टल लिगामेन्ट भन्ने चिज हुन्छ, जसले गर्दाखेरि दाँतहरू मुभ हुन सजिलो हुन्छ। तर तपाईँको चाहिँ इम्प्लान्टमा के हुन्छ भने त्यसरी चाहिँ मुभ हुन पाउँदैन, जसले गर्दाखेरि यदि तपाईँले चाहिँ दाँत मुभ गराउनु पर्ने छ भने पहिले नै मुभ गराएर दाँतहरूलाई चाहिँ स्ट्रेट बनाएर अनि इम्प्लान्ट लगाएको राम्रो। अब तपाईँले चाहिँ इम्प्लान्ट लगाइसक्नुभयो अनि बल्ल चाहिँ दाँत मिलाउन खोज्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति राम्रो चाहिँ हुँदैन, किनभने इम्प्लान्ट लगाइसकेपछि हामीलाई चाहिँ बोन रिमोडलिङ गर्न गाह्रो हुन्छ होइन। अब इम्प्लान्ट तपाईँको चाहिँ फेल पनि हुनसक्छ, तार लाएर दाँत मिलाउन गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि इम्प्लान्टको प्लान गर्नुभएको छ भने बरु तपाईँले अस्तिको एउटा मैले चाहिँ इफेक्ट अफ मिसिङ टिथ भनेर भिडियो बनाएको थिएँ, जस्तै तपाईँको दाँत कुनै एउटा दुईवटा दाँत छैन, धेरै लामो समयसम्म दाँत राख्नुभएको छैन भने के हुन्छ त, छेउको दाँतहरू ढल्किराखेको हुन्छ। त्यस्तो अवस्थामा इम्प्लान्ट राख्नु भने के हुन्छ त, छेउको दाँतहरू बाङ्गो भएको कारणले गर्दाखेरि एक त इम्प्लान्ट राख्न गाह्रो हुन्छ, जबरजस्ती इम्प्लान्ट राख्नुभयो भने छेउको दाँत र इम्प्लान्टको बिचमा ग्याप भइरहेको हुन्छ, त्यो भनेको चाहिँ तपाईँको लागि नराम्रो भयो होइन। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले तार लगाएर दाँतलाई स्ट्रेट गर्ने, त्यसपछि चाहिँ इम्प्लान्ट लाउनु भयो भने चाहिँ के हुन्छ भने बेटर हुन्छ, दाँत पनि मिल्यो, इम्प्लान्ट पनि राम्रोसँग बस्यो र तपाईँको चाहिँ लुक्स पनि राम्रो हुन्छ होइन। अस्ति चाहिँ मैले पछाडिको दाँतको इक्जाम्पल बढी दिएको थिएँ होइन। अब अगाडिको कुरा गर्दाखेरि चाहिँ जस्तै अगाडिको एउटा दाँत तपाईँको छैन अनि तपाईँको अरू दाँतहरू पनि अलिकति उछिटेको छ होइन, अनि तपाईँको चाहिँ दारा निस्केको छ भने चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि पहिले ब्रेसेस लगाएर दाँतहरूलाई चाहिँ एउटा निश्चित आर्च फर्ममा होइन, एउटा चाहिँ दाँतहरूको के हुन्छ भने एउटा निश्चित एउटा आर्च हुन्छ क्या, भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो यु आकारको चाहिँ प्रायः जसोको है त। अब कसैको चाहिँ ओभल पनि हुनसक्छ, कसैको ट्रायङ्गल जस्तो पनि हुनसक्छ, तर युजली चाहिँ यु आकारको चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ एउटा दाँतहरूलाई चाहिँ नेचुरल यु फर्ममा चाहिँ एउटा एस्थेटिक फर्ममा चाहिँ हामीले दाँतलाई एलाइन गर्ने, मतलब मिलाएर राख्ने। त्यसपछि जुन ठाउँमा खाली छ नि त्यहाँनिर चाहिँ इम्प्लान्ट राख्ने क्या। अब इम्प्लान्ट राख्दाखेरि के हुन्छ भन्दाखेरि अब सुरुमै तपाईँले मानौ इम्प्लान्ट राख्नुभयो, एउटा दाँत मानौ तपाईँको यहाँको दाँत छैन र यहाँको दाँत तपाईँको बाङ्गो छ भने इम्प्लान्ट राख्दाखेरि के हुन्छ भन्दाखेरि एकचोटि हाम्रो एउटा केस भएको थियो। अब इम्प्लान्ट चाहिँ अब अरू दाँतको अनुसारले मिलाएर राख्नुपर्ने हुन्छ, किनभने अब हामीले चाहिँ होइन पछि तार लाएर मिलायो भने यस्तो मिल्छ, यसलाई चाहिँ सुरुमै मिलाएर राखौँ भन्यो भने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा दाँत दारा निस्केको हुन्छ अथवा चाहिँ बाहिर निस्केको हुन्छ नि, त्यसले गर्दाखेरि इम्प्लान्टवाला दाँत चाहिँ भित्र पसेको जस्तो लाग्छ तपाईँलाई, त्यतिखेर होइन हो दाँत त बाङ्गो भयो जस्तो लाग्छ होइन। अब त्यतिखेर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन दाँत दारा निस्केको हुन्छ त्यही दाँत अनुसारले चाहिँ इम्प्लान्टलाई चाहिँ डिरेक्सन गरेर अथवा चाहिँ क्राउनलाई चाहिँ लाउनु पर्ने हुन्छ होइन। अब पछि चाहिँ तपाईँले मानौ तार लाएर मिलाउन खोज्नुभयो भने के हुन्छ त, एक त इम्प्लान्टलाई मुभ गर्न गाह्रो हुन्छ, त्यसमाथि अब चाहिँ जुन छेउको दाँतहरू उछिटेको हुन्छ त्यसलाई चाहिँ तपाईँले आर्च फर्ममा ल्याउँदाखेरि इम्प्लान्टको दाँत चाहिँ बाहिर निस्केको जस्तो देख्छ, त्यतिखेर चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ होइन। अब हुन त अब अहिले धेरै चिजहरू डेभलप भइसकेको छ होइन, एङ्गुलेटेड तपाईँको चाहिँ एबटमेन्टहरू छन्, स्टिल तपाईँलाई चाहिँ गाह्रो हुन्छ, हामीलाई चाहिँ गाह्रो हुन्छ होइन दाँत मिलाउनलाई। सो तपाईँको चाहिँ खर्च पनि बढ्ने हुन्छ क्या। त्यसैले गर्दाखेरि दाँत पनि मिलाउनु छ अनि इम्प्लान्ट पनि गर्नु छ भने चाहिँ सबभन्दा बेस्ट पहिले तार लाएर दाँत मिलाउनुहोस्, सबै दाँतहरूलाई चाहिँ एउटा आफ्नो आफ्नो फर्ममा मतलब स्ट्रेट फर्ममा मेन्टेन गर्नुहोस्, आर्च फर्म मेन्टेन गर्नुहोस्, त्यसपछि चाहिँ इम्प्लान्ट लाउनुहोस्, त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। अब इम्प्लान्ट लाउने फुर्सदै छैन भन्नु होला कसै कसैले होइन, अब त्यतिखेर त केही भन्न सकिँदैन, के राम्रो भन्ने कुराको एन्सर मात्रै दिएको हो मैले होइन। अब एक दुईवटा कन्डिसनहरू छन्, जस्तै अब अगाडिको दाँतहरूमा हल्का मिलेको छैन, अब कहिलेकाहीँ के हुन्छ भने अगाडिको दाँतहरूमा मात्र हल्का तार लाएर मिलाउन सकिने अवस्थाहरू हुन्छन् र त्यो अवस्थामा चाहिँ तपाईँको मानौ कसैको चाहिँ पछाडिपट्टि सेकेन्ड मोलार दाँत छैन भने चाहिँ बरु त्यहाँनिर इम्प्लान्ट गर्न चाहिँ सकिन्छ, इम्प्लान्ट गरेर अगाडि चाहिँ तार लाउन सकिन्छ है त, त्यो एक फ्यु कन्डिसनमा। नत्र चाहिँ म्याक्सिमम् कन्डिसनमा चाहिँ तार लाएर दाँत मिलाउनुहोस्, दाँत मिलाइसकेपछि बल्ल इम्प्लान्टको प्लान गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको दाँतहरू पनि सर्लक्क मिल्छ, इम्प्लान्ट राख्दाखेरि पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फाइनल पोजिसन थाहा हुन्छ होइन। मतलब यो अरू दाँतहरूको लोकेसन अथवा चाहिँ एङ्गुलेसन यस्तो हुने भयो, यो इम्प्लान्टलाई चाहिँ हामी यस्तो एङ्गुलेसनमा राखौँ अनि राम्रो देखिन्छ भन्ने हुन्छ क्या। तपाईँको दाँतै बिग्रेको छ र त्यसमा इम्प्लान्ट राख्यो भने के हुन्छ त, तपाईँको चाहिँ इम्प्लान्ट पनि अरू बिग्रेकै दाँतहरूको अनुसारले मिलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि लुक्स नराम्रो हुन्छ र तार लाउँदाखेरि तपाईँलाई चाहिँ समस्या हुन्छ क्या। त्यसैले गर्दाखेरि अब यो भिडियोलाई कन्क्लुजन गर्नु पर्दाखेरि तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि तपाईँको कुनै एउटा दुईवटा दाँत छैन अथवा त्योभन्दा धेरै दाँत छैन र दाँतहरू बाङ्गोटिङ्गो छन्, दारा छ होइन, तार लाएर मिलाउनु पर्ने छ भने चाहिँ मेरो पर्सनल सजेसन चाहिँ तपाईँलाई के जान्छ त भन्दाखेरि तार लाएर दाँत मिलाउनुहोस्, त्यसपछि इम्प्लान्ट गर्नुहोस् होइन। अब बाँकी भनेको चाहिँ तपाईँको आफ्नो इच्छा हो। र अर्को कुरा भनेको मैले सुरुमा भनेको थिएँ डिस्क्लेमरको रूपमा, तपाईँले चाहिँ कहाँ ट्रिटमेन्ट गराउँदै हुनुहुन्छ र कोसँग ट्रिटमेन्ट गराउँदै हुनुहुन्छ, कुन क्लिनिकमा गराउँदै हुनुहुन्छ होइन, त्यसले फरक पर्छ र तपाईँको मुखमा दाँतको अवस्था कस्तो छ होइन, त्यसले ट्रिटमेन्ट प्लानमा असर गरिराखेको हुन्छ। सो यो भिडियोलाई चाहिँ एउटा रेफरेन्सको रूपमा ए यस्तो हुँदो रहेछ भनेर एउटा जानकारीको रूपमा मात्रै लिनुहोला। तपाईँहरूले चाहिँ जहाँ ट्रिटमेन्ट गर्नुहुन्छ, जुन डक्टरले तपाईँको चाहिँ चेकअप गर्नुहुन्छ, उहाँ डक्टरले के सल्लाह दिनुहुन्छ त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। र यहाँ ब्याकग्राउन्डमा एड्रेस देख्न सक्नुहुन्छ, हाम्रो क्लिनिक आउन सक्नुहुन्छ भने चाहिँ यहाँनिर फोन नम्बर छ, फोन गरेर एपोइन्टमेन्ट लिएर हाम्रो क्लिनिक आउनुहोला। आशा छ आजको भिडियोले तपाईँहरूलाई केही हेल्प गर्यो होला, केही कुराहरू बुझ्नुभयो होला। स्टिल केही डाउटहरू छन् भने कमेन्ट गर्नुहोला, नभए चाहिँ हाम्रो क्लिनिकमै आएर बुझ्नुहोला। नत्र अझ राम्रो के हुन्छ त, तपाईँलाई जहाँ सजिलो हुन्छ त्यही नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर बुझ्नुहोला। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीभाइहरूमा सेयर गरिदिनु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।